हजुर, मेरो घर गुल्मी जिल्ला, रूपन्देही आएको 44 वर्ष हो, वर्ष 76को भएँ। तर यो देशमा युवाहरूले आफ्नो खुट्टा आफै उभिनु पर्यो। युवा शक्तिहरू यताउता दायाँ बायाँ अरूको कुरा हिँड्नु भएन।
होइन।
आफ्नो परिवार चाहिँ आफै सिक्नु पर्यो, व्यवहारिक कुराहरू सिक्नु पर्यो।
पऱ्यो।
क्लास मात्रै पढिदिनु भएन, क्लास सँगसँगै अन्य व्यवहारिक कुराहरू पनि लान पर्यो।
हो।
पुर्खाले यो अरे ऊ अरे भन्नेतिर हामी नयाँ युगतिर गएपछि हामी नयाँ युगतिर गएर क्लास मात्रै भनेको कुरो कस्तो केरा थाम हो। दायाँ बायाँ पढ्दै केही काम सिक्दै गयो, व्यवहार सिक्दै गयो, खयरको बुटो भयो, चाहे टेक्दै गइयो भने युवक जानुहोस् कहीँ जानु, युवा चाहिँ बोर्डको जाँच दिएपछि केही न केही काम सिकेको हुनुपर्छ।
हो। अँ। पर्छ।
44 वर्ष अगाडि कहाँदेखि आउनुभएको थियो हजुर?
म गुल्मी अस्लिया।
अस्लेवादेखि। हजुरलाई गुल्मी अस्लेवामा के भनेर चिनिन्छ?
हामी त म बचपनमा मेरो नाम रुकुमा, हामी पाण्डे हो, रुकुमा पाण्डे भन्थे मलाई बचपनमा है।
हजुर। के के फरक पाउनु भएको छ पहाडमा जन्मिँदा बाल्य अवस्थाको जीवनशैली र अहिले तराईमा झर्दा के फरक पाउनु भएको छ?
त्योभन्दा अहिलेको जीवन ठिक भयो। त्यो बेला जुत्ता चप्पल पाइन्थेन, पानी पाइन्थेन, बटौलबाट नुन ल ज्यान यही हो भाउ
के कारणले ठिक? हजुर। अझै पनि खोलो तर्न परेकै छ।
परेकै छ।
नुन लगाएर खाने।
हजुर। कति घन्टा लाग्थ्यो नुन बोक्दा हजुरलाई?
हामी 4.5 दिनमा पुग्थ्यौँ अप डाउन।
कसरी जानुहुन्थ्यो बताउनुहोस् न।
हामी पैदलको बाटो, हामी नुवाकोटको बाटो जान्थ्यौँ।
हजुर।
सुका तेरिपछि भोटिया एक गिलास चिया खान पाइन्थ्यो, सुत्न पाइन्थ्यो। त्यो सुका त्यति ठुलो थियो, खेता सुतेर जान्थ्यौँ, खेता सुतेर। सुका तेरिपछि एक गिलास चिया पाइन्थ्यो।
सुका पैसा तिर्न नसकेर, सुका पैसा तिर्न नसकेर कामला अक्षर बुटामुनि सुतेर जाने के घर।
हजुर।
सक्ने दिन बुढामा त्यति ठुलो थियो सुका पैसा,
हजुर।
अहिले त भ्यालु चाहिँ छैन।
भेल्यु चाहिँ छैन।
रिडी ओलतिरको ओडारमा पनि बस्थे अरे मान्छेहरू।
खोपा भनिन्थ्यो त्यो ठाउँलाई,
खोपा।
3 दिन लाग्थ्यो कि बुटोलबाट जान।
खोपा भनिन्थ्यो
हजुर।
त्यो ठाउँलाई, खोपा भनिन्थ्यो।
यहाँबाट गयो
कति नुन कति घिउ लिएर आएर कति के के लिएर जानुहुन्थ्यो नुनहरू?
एक टिन घिउ ल्याएर 18 रुपियाँ पर्थ्यो।
हजुर।
त्यो 18 रुपियाँ 18 माना घिउ हुन्थ्यो के अरे, त्यही कहिले 40 कहिले 35, त्यही दरले 2 रुपियाँ मान्नु पर्थ्यो गाउँघरमा। त्यही लाने, त्यसैबाट नुन तेल किन्ने, चिनी किन्ने गर्ने, लिएर जाने घर बोकेर लाने, त्यसैले वर्ष दिन खाने।
हजुर। अनि हजुरको पहाड घर चाहिँ अस्लिया नै हो।
हाम्रो एकै ठाउँमा।
हजुरको चाहिँ शुभ नाम के पर्यो?
मेरो भक्तिराम, भक्तिराम हजुर।
मुक्तिराम, भक्तिराम। अनि बडो गजबको कुराकानी भइरहेको थियो, खोलो तरेर आउनुभयो होइन?
हजुर,
अनि हजुर।
हामी बढिया तरियो, अब घरमा पनि घाँस काट्न पर्यो, खोला तरियो, असारमा पर्यो,
यसमा मैले यस देशको विकासको लागि
हजुर।
टेरिएर हामीले जिम्मे गरियो।
मैले हाम्रा माथिल्ला निकायका युवा शक्तिका पढालेखा युवकहरूलाई सित म बढी दुखित छु।
हजुर। हजुर।
उहाँहरूले आफ्ना खुट्टा आफै उभिन जान्नु भएन।
हजुर।
किताब पढ्न जान्नु हो, तर उहाँहरूले व्यवहारिक ज्ञान उहाँहरूमा आएन।
हजुर।
त्यसो गर्दा म यसप्रति म धेरै दुखी छु।
नुन बोक्दाको अरू केही त्यस्तो अनुभवहरू छ बाटोमा लडेको वा समथिङ?
हामी लोटिएन, त्यसरी लोटिएन।
लोट्नु भएन?
हामी त भारी बोकेर गइयो हिँड्ने, त्यो
दुःख भयो। नुवाकोटको बुटोलबाट फुलबारीबाट नुवाकोटको डाँडा गइयो, पानी खान थिएन, जुत्ता चप्पल खुट्टा थिएन।
हजुर।
त्यहाँ दोभान झरेर गइयो, दोभान झरेर गइयो,
पाइन्थेन,
हजुर।
त्यसरी हिँडिन्थ्यो, दुरो बाटो थियो।
जिन्दगी त्यसै।
पहाडमा घाँस दाउरो पनि टन्नै गर्नुभयो।
गरियो बिना चप्पल नलाई।
गोरी आज पनि गर्दैछ, म त अस्ति आएको
ए, अझै पनि पहाडै हुनुहुन्छ?
ए
त्यो म त यो अस्ति आएको छु नि रुद्रविन्यासतिर, अस्ति आज 8 दिन त भयो नि यहाँ आएको।
ए। ए।
अनि
खैरेनी ढकालो भन्दाखेरि
हजुर, म खैरेनी ढकाल हो।
कोही यो पारिश्वरहरूतिर
उहाँहरू आफन्ती पर्नुहुन्छ।
ए लोर्यापीहरू पनि ढकालहरू जुन कि
होइन होइन,
पारसी सुवेदी।